नमस्ते साथीहरू, किताब जात्रामा तपाईलाई स्वागत छ।
किन नेताहरू बोल्दा भिड शान्त हुन्छ, तर तपाईको शब्दले कहिले त्यस्तो प्रभाव पार्दैन? किन उनीहरूले मात्र कोठा नियन्त्रण गर्छन् र तपाईको भने आवाज नै हराउँछ? आज म तपाईलाई देखाउनेछु त्यो शक्ति के हो र तपाई कसरी आफ्नो शब्दलाई प्रभावशाली बनाउन सक्नुहुन्छ। बिहानको चिया पसले, हातमा चिया कप लिँदै टिभीमा आउने भाषण हामी रोकेर सुन्छौँ। घरमा आमा भान्सामा व्यस्त, बच्चा खेल्दैछ, तर भाषण सुरु भएसँगै सबैको ध्यान टाढा टाढा जान्छ। अफिसमा तपाई प्रेजेन्टेसन दिइरहनु भएको छ, तर सहकर्मी मोबाइल हेर्छन्, नोटबुक खोल्छन्, साथी साथी काने खुसी गफ गर्छन्। त्यही बसाइमा अर्को सहकर्मी बोल्दा सबै तुरुन्तै सुन्न थाल्छन्। आज म देखाउँछु कसरी तपाई पनि बोल्ने बित्तिकै सबैले सुन्न थाल्छन्। एस म्याक्लाउड भन्छन्, मानिसले शब्द सुन्दैनन्, पहिले उनीहरूले तपाई कति मूल्यवान देखिनुहुन्छ भन्ने कुरा स्क्यान गर्छन्। यो स्क्यान पास गर्नुभयो भने तपाईको आवाज प्रभाव मात्र होइन, अभियान बन्छ। अब प्रश्न, तपाईको आफ्नो बोलीलाई प्रभावशाली बनाउन चाहनुहुन्छ भने आजको यो भिडियोलाई पुरा हेर्नुहोस्।
हरेक व्यक्तिको जीवनमा कम्युनिकेसन एउटा यस्तो हिस्सा हो जुन प्राय हरेक क्षण सक्रिय हुन्छ। साथीसँग कुरा गर्दा, शिक्षकसँग केही सोध्दा वा परिवारसँग छलफल गर्दा हरेक ठाउँमा कम्युनिकेसनले आफ्नो भूमिका खेल्छ। तर कम्युनिकेसन भनेको केवल बोल्नु मात्र होइन, यो एउटा दुईतर्फी प्रक्रिया हो जहाँ बोल्ने र सुन्ने दुवै बराबरीमा महत्त्व राख्छन्। एस मेक्लाउडका अनुसार कम्युनिकेसनको मूल आधार तीन कुरा हुन्: स्पष्टता, ध्यान र भावनात्मक बुद्धिमत्ता। स्पष्टता। जब हामी कसैसँग कुरा गर्छौं, हाम्रो मुख्य उद्देश्य हुन्छ कि सामना गर्ने व्यक्ति हाम्रो कुरा सजिलै बुझोस्। स्पष्टता भन्नाले बोलेको कुरा सफा, सिधा र कुनै भ्रम बिना हुनु हो। धेरैजसो हामी जटिल शब्द वा गोलमोल कुरा प्रयोग गर्छौं। यसले कसैलाई बुझ्न गाह्रो बनाउँछ। साधारण भाषा, सिधा र सरल सधैँ सबभन्दा प्रभावकारी हुन्छ।
ध्यान। ध्यान कम्युनिकेसनको अर्को स्तम्भ हो, तर धेरैले यसलाई बेवास्ता गर्छन्। जब हामी पूर्ण रूपमा ध्यान दिएर सुन्छौँ, हामी केवल शब्द मात्र होइन, भावना र आशय पनि बुझ्छौँ। कल्पना गर्नुहोस्, कसैले तपाईँलाई आफ्नो मनको कुरा बाँड्दैछ, तर तपाईँ फोनमा व्यस्त हुनुहुन्छ। शारीरिक रूपमा तपाईँ त्यहाँ हुनुहुन्छ, तर मानसिक रूपमा अनुपस्थित। यसले सामना गर्ने व्यक्तिलाई लाग्छ कि उनका कुरा महत्त्वहीन छन्। त्यसैले पूर्ण रूपमा उपस्थित हुनु, आँखामा आँखाको सम्पर्क, शब्द र भावनामा ध्यान दिनु, यो कम्युनिकेसनलाई बलियो बनाउँछ। भावनात्मक बुद्धिमत्ता। यो भन्नाले आफ्ना र अरूका भावनाहरू बुझ्न, नियन्त्रण गर्न र सही तरिकाले व्यक्त गर्न सक्ने क्षमता हो। जब हामी भावनात्मक रूपमा बुद्धिमान हुन्छौँ, हामी बुझ्न सक्छौँ कस समयमा के भन्नु उपयुक्त छ र कसरी भन्नु उपयुक्त छ। यदि सामना गर्ने व्यक्ति कठिनाइमा छ भने हामी उसलाई अझ चोट पुर्याउने शब्दहरू प्रयोग गर्दैनौँ। सहजता र संवेदनशीलतासहित आफ्नो कुरा राख्दा विश्वास निर्माण हुन्छ र कुराकानी अझ अर्थपूर्ण बन्छ। अन्ततः कम्युनिकेसन केवल बोल्ने कला होइन, यो स्पष्टता, ध्यान र भावनात्मक बुद्धिमत्ताको सङ्गम हो। र जब यी तीनै कुरालाई सँगै प्रयोग गर्छौँ, तब मात्र हाम्रो कुरा गहिरो अर्थमा पुग्छ र सम्बन्धहरू बलियो बनाउँछ।
हरेक व्यक्तिको जीवनमा कम्युनिकेसन केवल शब्दको खेल होइन। हाम्रो बडी ल्याङ्ग्वेज, टोन र एक्सप्रेसन्सले पनि उत्तिकै भूमिका खेल्छ। धेरै पटक हामी केही नबोलेका हुन्छौँ, तर हाम्रो अनुहार र स्वरले सबै कुरा व्यक्त गर्छ। कल्पना गर्नुहोस्, तपाईँ कसैलाई भन्नुहुन्छ, "म तिमीप्रति खुसी छु," तर तपाईँको अनुहारमा रिस देखिन्छ। यस अवस्थामा सामना गर्ने व्यक्ति तपाईँका शब्दमा होइन, तपाईँको बडी ल्याङ्ग्वेजमा विश्वास गर्नेछ। त्यसैले प्रभावकारी कम्युनिकेसनका लागि आवश्यक छ हाम्रो बोलेको कुरा हाम्रो एक्सप्रेसन र टोनसँग मेल खानु। तर के तपाईँ केवल बोल्नुहुन्छ वा सुन्नु पनि हुनुहुन्छ? धेरैले कम्युनिकेसनलाई एकतर्फा प्रक्रिया ठान्छन्, सिर्फ आफ्नो कुरा राख्न खोज्छन्। तर कम्युनिकेसन तबसम्म पूरा हुँदैन जबसम्म सही तरिकाले सुन्नु हुँदैन। सुन्नु भनेको केवल कानले शब्द सुन्नु मात्र होइन, दिलले बुझ्नु हो। जब हामी कसैको कुरा पूरा ध्यान दिएर सुन्छौँ, हामी केवल शब्द मात्र होइन, उनका भावना र आशय पनि महसुस गर्न सक्छौँ। यसलाई हामी एम्प्याथी भन्छौँ। एम्प्याथीले कम्युनिकेसनलाई गहिरो, वास्तविक र प्रभावकारी बनाउँछ। एक राम्रो संवाद त्यही हुन्छ जहाँ दुवै पक्षले बोल्न र बुझ्नको लागि स्थान पाउँछन्। जब एक व्यक्ति बोलिरहेको हुन्छ, अर्को धैर्यपूर्वक सुन्छ, फेरि रोल्स परिवर्तन हुन्छन्। यही सन्तुलनले कम्युनिकेसनलाई शक्तिशाली बनाउँछ। धेरै पटक मानिसहरू केवल उत्तर दिनका लागि सुन्छन्, बुझ्नका लागि होइन। सामना गर्ने व्यक्ति केही भनिरहेको हुन्छ र हामी पहिले नै उत्तर तयार गरिरहेका हुन्छौँ। यसले वास्तविक अर्थ हराउन सक्छ। त्यसैले एस म्याक्लाउड भन्छन्, सम्झनाका लागि सुन्नुहोस्, केवल उत्तर दिनका लागि होइन। कम्युनिकेसनको अर्को महत्त्वपूर्ण हिस्सा फिडब्याक हो। हामीले सोध्नुपर्छ, हाम्रो कुरा कस्तो प्रभाव पारिरहेको छ? कि हामीले विश्वास निर्माण गर्यौं? कि हाम्रो कुरा स्पष्ट र अर्थपूर्ण पुगेको छ? जब हामी शब्द, बडी ल्याङ्ग्वेज, टोन, सुन्ने क्षमता र फिडब्याक सबैलाई मिलाएर प्रयोग गर्छौं, तब कम्युनिकेसन केवल कुरा मात्र होइन, सहज, प्रभावकारी र सम्बन्ध बलियो बनाउने शक्ति बन्न पुग्छ। के सामना गर्ने व्यक्ति हाम्रो कुरा सुनेर खुसी छ, कन्फ्युज छ वा चिन्तित छ? यसलाई बुझ्न हामीले आफ्ना शब्दहरूको प्रभाव बुझ्न जान्नुपर्छ। यदि हामीले महसुस गर्यौं कि हाम्रो कुरा कसैलाई चित्त दुखायो भने समझदारी देखाउँदै तुरुन्त माफी माग्न सकिन्छ वा कुरा क्लियर गर्न सकिन्छ। यही हो इमोसनल म्याच्युरिटी। आजकल छिटो गतिमा दौडिरहेको डिजिटल दुनियाँमा कम्युनिकेसन अझ जटिल भएको छ। हामी text message, voice note, email र सोसल मिडियाका माध्यमबाट संवाद गर्छौं। तर यी सबै माध्यममा एउटा ठूलो चुनौती हुन्छ, भावनाहरू सही रूपमा व्यक्त नहुनु। सामान्य सन्देश पनि कहिलेकाहीँ गलत बुझिन्छ, किनभने यसमा टोन, अनुहारका एक्सप्रेसन्स वा जेस्चर्स हुँदैनन्।
त्यसैले डिजिटल कम्युनिकेसनमा स्पष्टता, क्ल्यारिटी र इम्प्याथी अझ महत्त्वपूर्ण हुन्छ। कम्युनिकेसन केवल सम्बन्ध बनाउने माध्यम मात्र होइन, सम्बन्ध बचाउने शक्तिशाली उपाय पनि हो। जब हामी आफ्ना साथी, परिवार वा सहकर्मीसँग खुल्ला र इमान्दारीपूर्वक कुरा गर्छौं, त्यसले गलत बुझाइहरू कम गर्छ। यदि तपाईलाई हाम्रो फ्री समरी उपयोगी लाग्यो भने हाम्रो च्यानल सब्स्क्राइब गर्न सक्नुहुन्छ। अब फेरि समरीमा फर्कौं। धेरै विवादहरू केवल यस कारणले उत्पन्न हुन्छन् कि मानिसहरू स्पष्ट रूपमा कुरा गर्दैनन्। कहिलेकाहीँ इगोको कारण, कहिले डरको कारण हामी आफ्नो भावना दबाइरहन्छौँ। त्यसपछि ती साना छोटा कुरा बिस्तारै बिस्तारै भित्र जम्मा हुँदै जान्छन् र कहिलेकाहीँ यी सबै कुरा एकैपटक बिग्रिन पनि सक्छन्। तर यदि हामी सुरुदेखि नै खुल्ला कम्युनिकेसन राख्यौं भने यस्ता परिस्थितिहरू सजिलै टार्न सकिन्छ। एस मेक्लाउड भन्छन्, कम्युनिकेसन एक सिक्ने प्रक्रिया हो। कसैले पनि जन्मजात रूपमा पर्फेक्ट कम्युनिकेटर हुँदैन। हामी सबै बिस्तारै बिस्तारै अभ्यास गर्दै, सुधार गर्दै राम्रो कम्युनिकेटर बन्न सक्छौं। जब हामी आफ्ना कम्युनिकेसनमा भएका गल्तीहरूलाई चिन्छौं र सुधार्ने प्रयास गर्छौं, तब मात्र हामी विकास गर्छौं। हामीले स्वीकार्नुपर्छ, हामी सबै कहिलेकाहीँ गलत बुझाइ, मिसअन्डरस्ट्यान्डिङ सिर्जना गर्छौं। तर यदि हाम्रो लक्ष्य क्लियर र शुद्ध छ भने हामी त्यसलाई सुधार्न सक्छौं।
कम्युनिकेसनको शक्ति तब अझ बढ्छ जब हामी अरूलाई बोल्ने अवसर दिन्छौँ। सिर्फ बोलिरहनु र अरूको कुरा काट्नु कम्युनिकेसनलाई कमजोर बनाउँछ। तर जब हामी सुन्ने क्षमता यानि लिसनिङ क्यापासिटी बढाउँछौँ, हामी अरूको सम्मान पनि बढाउँछौँ। सुनाइ एक ठूलो उपहार हो जुन हामी अरूलाई दिन सक्छौँ। जब मानिसहरू महसुस गर्छन् कि कसैले उनीहरूलाई ध्यानपूर्वक सुन्दैछ, उनीहरू स्वत खुल्छन्, विश्वास गर्न थाल्छन् र गहिरो सम्बन्ध बन्न थाल्छ। यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको सम्बन्ध मजबुत होस्, तपाईँको टिम तपाईँको कुरा माने वा मानिसहरू तपाईँबाट प्रेरित हुन्, सबैभन्दा पहिले कम्युनिकेसनलाई बुझ्नुपर्छ र त्यसमा मास्टर बन्नुपर्छ। सिधा बोल्नुहोस्, दिलबाट सुन्नुहोस्, अरूका भावना बुझ्नुहोस् र आफ्ना भावना इमान्दारीपूर्वक व्यक्त गर्नुहोस्। यो एउटा यस्तो कला हो जसले तपाईँलाई हरेक क्षेत्रमा चम्काउन सक्छ, चाहे त्यो व्यक्तिगत होस् या पेशागत। कम्युनिकेसन कुनै जटिल थ्योरी होइन, यो केवल त्यो कुरा हो जुन हामी हरेक दिन गर्छौं।
तर यदि हामी थोरै सचेतना, अवेरनेस र अभ्याससहित काम गर्छौं भने यही कम्युनिकेसन हाम्रो सबैभन्दा ठूलो शक्ति बन्न सक्छ। जसरी तपाईँ यो कौशल विकास गर्नुहुन्छ, तपाईँले देख्नुहुनेछ मानिसहरूले तपाईँलाई बढी बुझ्न थाल्छन्, तपाईँलाई बढी मन पराउन थाल्छन् र तपाईँको साथमा लगाव महसुस गर्न थाल्छन्। यही हो साँचो कम्युनिकेसनको जादु, दिलबाट दिलसम्म पुग्ने सम्बन्ध। यदि चाहनुभयो भने यसै विषयमा अगाडि पनि पार्ट्स बनाउन सकिन्छ, जस्तै इफेक्टिभ कम्युनिकेसन एट वर्क, रिलेसनसिप्समा कम्युनिकेसन, कन्फ्लिक्ट सिचुएसन्समा कम्युनिकेसन। अक्सर जब हामी कम्युनिकेसनको कुरा गर्छौं, सबैभन्दा पहिले हाम्रो दिमागमा आउँछ बोल्नु, स्पिकिङ। तर साँचो कुरा के हो भने कम्युनिकेसनको असली सुरुवात हुन्छ सुनाइ,
बाट। र त्यो पनि केवल सुन्नु मात्र होइन, ध्यानपूर्वक र उद्देश्यसहित सुन्नु। लिसनिङ विथ पर्पज भन्नेको अर्थ हो सामना गर्ने व्यक्तिको कुरा सम्झन र बुझ्नको प्रयास गर्नु। सिर्फ सुन्नु मात्र होइन, जोडिनका लागि सुन्नु। जब हामी साँचो रूपमा, जेन्युनली कसैको कुरा सुन्छौँ, त्यो व्यक्ति आफूलाई मूल्यवान, भ्याल्युड महसुस गर्छ र यहीँबाट सुरु हुन्छ गहिरो र अर्थपूर्ण, डिप एन्ड मिनिङफुल सम्बन्ध।
सुनाइ प्यासिभ कुरा होइन, यो सक्रिय प्रक्रिया हो। यसलाई एक्टिभ लिसनिङ भनिन्छ। एक्टिभ लिसनिङको अर्थ हो, जब कसैले कुरा गरिरहेको हुन्छ, हामी पूरा ध्यान दिएर उनका शब्दहरू ग्रहण गर्छौं। यस क्रममा हाम्रो दिमाग कतै भट्किनु हुँदैन। हामी फोन स्क्रोलमा व्यस्त हुँदैनौँ, न त केवल अर्को उत्तरको योजना, नेक्स्ट रिप्लाई बनाइरहेका हुन्छौँ। तर जब हामी उद्देश्यसहित सुन्छौँ, हामी सामना गर्ने व्यक्तिको भावना, सोच र अनुभवलाई गहिरो रूपमा बुझ्न प्रयास गर्छौँ। सुनाइ एउटा कला हो। यो कला तब सुधारिन्छ र चम्किन्छ जब हामी यसमा सहानुभूति र धैर्य राख्छौँ। कुनै पनि व्यक्ति जब केही भन्छ, त्यसका भावना, आशा, असुरक्षा र भ्रम यदि हामी केवल शब्दमा मात्र ध्यान दिन्छौँ र त्यो भावनात्मक तहलाई बेवास्ता गर्छौँ भने हामी कम्युनिकेसनको ठूलो हिस्सा गुमाउँछौँ।
त्यसैले सक्रिय सुनाइको एउटा हिस्सा हो सामना गर्ने व्यक्तिको शरीर भाषा, स्वरको सुर र अनुहारको हावभाव पनि ध्यान दिनु। धेरैजसो मानिसहरू बोलिरहेका हुन्छन्, "म ठिक छु" भन्छन्, तर उनको आँखा केही फरक कुरा भन्छन्। यदि हामी ध्यानपूर्वक सुन्दैछौँ भने हामी त्यो अकथित कुरा पनि पक्रन सक्छौँ। सक्रिय सुनाइको अर्को शक्तिशाली तरिका हो पुनः उच्चारण अर्थात् प्याराफ्रेजिङ। यो तब हुन्छ जब हामी सामना गर्ने व्यक्तिको कुरा आफ्नै शब्दमा दोहोर्याउँछौँ ताकि पक्का गर्न सकियोस् कि हामीले सही बुझ्यौं। जस्तै कोही भन्छन्, "मलाई लाग्छ कि मेरो मेहनतको कुनै कदर छैन।" हामी भन्न सक्छौँ, "तिमीलाई लाग्छ कि मानिसहरूले तिम्रो मेहनतलाई मान्यता दिँदैनन्, हो?" यो सानो अभ्यासले सामना गर्ने व्यक्तिलाई महसुस गराउँछ कि उनको कुरा सुन्न र बुझियो। यसबाट गलत बुझाइको सम्भावना कम हुन्छ र विश्वास निर्माण हुन्छ। जब हामी उद्देश्यपूर्ण सुनिन्छौँ, हामी केवल उत्तर दिनका लागि होइन, सम्झनका लागि सुन्छौँ। यो ठूलो भिन्नता छ। जब हामी सम्झनका लागि सुन्छौँ, हामी निर्णय गर्दैनौँ, तुरुन्तै सल्लाह दिँदैनौँ र सामना गर्ने व्यक्तिलाई आफ्नो कुरा व्यक्त गर्ने पूरा अवसर दिन्छौँ। कहिलेकाहीँ कसैलाई केवल राम्रो सुनिने साथी चाहिन्छ, विशेषज्ञको सल्लाह होइन। तर हामीमध्ये धेरैले त्यो सन्नाटालाई अजीब ठान्छौँ र तुरुन्तै सुझाव दिन्छौँ, "अरे, यस्तो मत सोच" वा "तिमी त खुसी हुनुपर्थ्यो।" सामना गर्ने व्यक्तिले सायद बस आफ्नो कुरा शान्तिपूर्ण सुन्ने कोही चाहन्छ।
उद्देश्यपूर्ण सुनाइमा अर्को महत्त्वपूर्ण कुरा साँचो रुचि देखाउनु। जब हामी वास्तविक रूपमा रुचि देखाउँछौँ, हाम्रो प्रश्नहरू स्वाभाविक रूपमा आउँछन्। जस्तै, "त्यसबेला तिमीले के महसुस गर्यौ? त्यो समयमा तिम्रो योजना के थियो?" अगाडि सोधिएका यस्ता प्रश्नहरूले केवल संवादलाई अगाडि बढाउँदैनन्, तर सामना गर्ने व्यक्तिलाई महसुस गराउँछन् कि उनी महत्त्वपूर्ण छन्। राम्रो सुन्ने व्यक्ति त्यो हो जो जिज्ञासु भएर सुन्छ, मात्र औपचारिक तरिकाले होइन। जब कसैले देख्छ कि हामी साँचो रूपमा उनीहरूको कुरा बुझ्न र रुचि लिन्छौँ, उनी आफ्नो रक्षात्मक भाव हटाउँछन् र दिलबाट कुरा गर्न थाल्छन्। उद्देश्यसहितको सुनाइ एउटा धेरै शक्तिशाली भावनात्मक औजार पनि हो। जब कसैले दुखी हुन्छ र हामी उनलाई ध्यानपूर्वक सुन्दैछौँ, उनी स्वतः हल्का महसुस गर्छन्। उनीको पीडा आधा हुन्छ। बस यसको कारण यो हो कि उनी आफ्नो कुरा भन्न पाए र कसैले बिना टोकी सुन्ने काम गर्यो। यो कुनै महँगो थेरापीभन्दा कम होइन र यो कौशल हामी सबैसँग हुन सक्छ, बस हामीले अभ्यास गर्नुपर्छ। अब कुरा गरौँ दैनिक जीवनको। उदाहरण, कल्पना गर्नुहोस्, तपाईँको साथीको मुड खराब छ। उनी आउँछन् र भन्छन्, "यार, आज केही ठिक लागिरहेको छैन।" यदि तपाईँ तुरुन्त भन्छौ, "अरे छोडा, फिल्म हेरौँ न, सबै ठिक हुन्छ" भने तपाईँले उनको कुरा बाइपास गर्नुभयो। तर यदि तपाईँ थोरै समय उनलाई कुरा गर्न दिनुहुन्छ, उनको कुरा सुन्ने रुचि देखाउनुहुन्छ र बिस्तारै उनको साथ दिनुहुन्छ भने सायद उनी आफै ठिक महसुस गर्न थाल्छन्। धेरै पटक उपस्थित रहनु र ध्यानपूर्वक सुनाइ नै सबैभन्दा ठूलो मद्दत हुन्छ। उद्देश्यसहितको सुनाइ केवल व्यक्तिगत सम्बन्धमा महत्त्वपूर्ण होइन, कार्यस्थलमा पनि यसको ठूलो प्रभाव पर्छ। राम्रो नेता त्यो होइन जो सबैभन्दा बढी बोल्छ, तर त्यो हो जो सबैभन्दा बढी सुन्छ। जब कर्मचारीहरूले महसुस गर्छन् कि उनको मालिक उनीहरूलाई साँचो रूपमा सुन्छन्, उनी बढी प्रेरित हुन्छन्, विचार स्वतन्त्र रूपमा साझा हुन्छन् र काममा सक्रियता बढ्छ। त्यस्तै गरी शिक्षक र विद्यार्थी, डाक्टर र बिरामी, हरेक ठाउँमा उद्देश्यसहितको सुनाइ एउटा शक्तिशाली जोड्ने माध्यम हो।
यो कौशल दैनिक जीवनमा लागू गर्नु कुनै रकेट साइन्स होइन। जब पनि कसैले केही भन्छ, त्यहाँ पूरा ध्यान उस व्यक्तिमा लगाउनुहोस्। बीचमा फोन नहेर्नुहोस्, उनीको आँखामा हेर्नुहोस्। कहिलेकाहीँ संक्षिप्त रूपमा पुष्टि गर्नुहोस् ताकि उनी महसुस गरोस् कि तपाईँ जोडिनु भएको छ। यदि केही बुझ्न गाह्रो भयो भने सोध्नुहोस्। यस प्रकारको दृष्टिकोणले कम्युनिकेसन गहिरो हुन्छ। आजको सामाजिक सञ्जाल युगमा सबैलाई तुरुन्त बोल्ने इच्छा हुन्छ, तर सुनाइको क्षमता घट्दै गएको छ। हरेक व्यक्ति आफ्नो कुरा प्रसारित गर्न चाहन्छ, तर कसैले अरूको कुरा बुझ्न खोज्दैन। यस्तो समयमा यदि तपाईँ राम्रो सुन्ने व्यक्ति बन्नुभयो भने तपाईँ स्वतः अरूबाट फरक देखिनुहुनेछ। मानिसहरू तपाईँसँग आराम महसुस गर्नेछन्, तपाईँसँग जोडिन चाहनेछन् र तपाईँमा विश्वास गर्नेछन्। उद्देश्यको सहितको सुनाइ एउटा उपहार हो जुन हामी कसैलाई दिन सक्छौँ। फेरि यसको बदलामा हामी विश्वास, सम्मान र गहिरा सम्बन्ध पाउँछौँ। यो एउटा यस्तो आदत हो जुन बिस्तारै विकास हुन्छ, अभ्याससँग बलियो हुन्छ र हरेक सम्बन्धमा जादु भर्छ। जब हामी साँचो र उद्देश्यसहित कसैको कुरा सुन्छौँ, हामी केवल संवाद गरिरहेका हुँदैनौँ, हामी उक्त व्यक्तिको संसारमा प्रवेश गरिरहेका हुन्छौँ र यो एउटा धेरै सुन्दर अनुभव पनि हुन्छ। त्यसैले अर्को पटक जब कसैले केही भन्छ, बस रोक्नुहोस्, आफूलाई ढिलो गर्नुहोस्, आफ्नो उत्तर दिनको छिटो नगर्नुहोस्, सिर्फ सुन्नुहोस्, ध्यानपूर्वक, दिलबाट बुझ्ने उद्देश्यसहित। र तपाईँ आफै देख्नुहुन्छ कसरी कम्युनिकेसनमा उष्णता बढ्न थाल्छ, जोडाव गहिरो हुन थाल्छ र सम्बन्धहरू बलिया बन्दै जान्छन्।
यदि चाहनुभयो भने यसै विषयमा अझ भागहरू पनि जोड्न सकिन्छ, जस्तै राम्रो सुन्नेमा बाधाहरू, विवादको परिस्थितिमा सुन्न बहस भन्नुहोस्। जब हामी कम्युनिकेसनको कुरा गर्छौँ, धेरैजसो मानिसहरू केवल बोलेका शब्दहरूबारे सोच्दछन्। मतलब हामी के बोल्छौँ त्यही मुख्य मानिन्छ। तर साँचो कुरा के हो भने हामी जे अभिव्यक्त गर्छौँ त्यसको धेरै कम हिस्सा केवल शब्दबाट जान्छ। हाम्रो शरीर भाषा, अङ्ग सङ्केतहरू, आँखाको सम्पर्क र अनुहारको भाव, यी सबैले ठूलो भूमिका खेल्छन्। यसलाई अशब्दीय कम्युनिकेसन भनिन्छ र जो व्यक्ति यस कौशलमा निपुण हुन्छ, उनी केही नबोली पनि धेरै कुरा भन्न सक्छन्। अशब्दीय कम्युनिकेसन भन्नाले बुझिन्छ हाम्रो शरीरको चाल, हावभाव, स्वर र सङ्केतहरू यसरी प्रयोग गर्नु कि ती हाम्रो शब्दसँग मेल खाउन् र हामीलाई आत्मविश्वासी, स्पष्ट र पहुँचयोग्य व्यक्ति रूपमा देखाउन्। मेकक्लाउडको मान्यता अनुसार कम्युनिकेसनको ठूलो हिस्सा, करिब 50% वा बढी, हामी हाम्रो शरीरबाट नै सम्प्रेषण गर्छौँ। सोच्नुहोस्, कोही भन्छ म खुसी छु, तर उनको अनुहार उदास छ, आँखा तल छ र आवाज मन्द छ। के तपाईँ विश्वास गर्नुहुन्छ कि उनी साँच्चै खुसी छन्? सायद होइन, किनभने उनको शरीर भाषा उनका शब्दसँग मेल खाँदैन। हाम्रो शरीर धेरै शक्तिशाली सङ्केत दिन्छ। जब हामी कसैसँग कुरा गर्छौँ, हाम्रो अवस्था, हामी कसरी उभिएका वा बसेका छौँ, त्यो धेरै कुरा बताउँछ। यदि हामी सिधा र आरामदायक अवस्थामा छौँ, काँध पछाडि, छाती खुल्ला, तब सामना गर्ने व्यक्ति हामीलाई आत्मविश्वासी र भरोस्यालु ठान्छ। तर यदि हाम्रो शरीर झुक्केको, हात पाखुरा बन्द वा हामी बारम्बार आँखाहरू चुराउँदैछौँ, तब सामना गर्ने व्यक्ति हामीलाई सायद नर्भस वा असरहीन ठान्छ।
आँखाको सम्पर्क पनि कम्युनिकेसनमा ठूलो भूमिका खेल्छ। जब हामी कसैसँग कुरा गर्दा उनको आँखामा हेर्छौँ, हामी सम्मान देखाउँछौँ र यो देखाउँछ कि हामी ध्यान दिइरहेका छौँ। आँखाको सम्पर्कले विश्वास निर्माण हुन्छ। तर यदि कसैले बारम्बार नजर चुराउँछ, यस्तो लाग्न सक्छ कि उनी केही लुकाइरहेका छन् वा साँचो कुरा गर्दै छैनन्। यद्यपि आवश्यकताभन्दा बढी घेरघार गर्नु पनि असहज हुन सक्छ। यसैले आँखाको सम्पर्कमा सन्तुलन हुनु आवश्यक छ। अङ्ग सङ्केतहरू पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्छन्। हाम्रा हातको चाल, अनुहारको भाव, यी सबै बिना शब्द नै हाम्रो कुरा स्पष्ट गर्न सक्छन्। कल्पना गर्नुहोस्, कोही वक्ता स्टेजमा उभिएको छ र केवल बोलिरहेको छ, तर उसका हात पूर्ण रूपमा स्थिर छन्, अनुहार भावरहित छ। त्यस अवस्थामा सायद दर्शक बोर हुन सक्छ। तर यदि सोही वक्ता अङ्ग सङ्केतहरूसँग बोल्छ, हातले कुरा देखाउँछ, अनुहारमा उत्साह देखाउँछ, त्यसले सम्पूर्ण ऊर्जा बदल्छ र अशब्दीय ऊर्जाबाट कुरा जीवित हुन्छ।
अनुहारका भाव पनि एउटा प्रकारको भाषा हुन्। जब हामी हाँस्छौँ, सामना गर्ने व्यक्ति सहज महसुस गर्छ। जब हामी भौँ उठाउँछौँ, त्यो अचम्म वा रुचि देखाउँछ। यदि कोही रुष्ट छ भने उनका आँखा चिमोटिन्छन्,
अनुहार कडा हुन्छ र केही नबोली पनि उनी आफ्नो मुड देखाउँछन्। त्यसैले शरीरको हरेक सानो चाल कम्युनिकेसनको हिस्सा हुन्छ। स्पर्श पनि एउटा अशब्दीय सङ्केत हो। जस्तै कसैको काँधमा हल्का टच गर्दा सहजता देखाउन सक्छ, तर यो संस्कृति र व्यक्तिगत सीमा अनुसार फरक पर्छ। त्यसैले यसको प्रयोग ध्यानपूर्वक गर्न आवश्यक छ। जति धेरै हामी अरूको शरीर भाषा पढ्नमा निपुण हुन्छौँ, उति नै हामी प्रभावकारी कम्युनिकेटर बन्छौँ।
सन्नाटा पनि अशब्दीय हुन्छ। धेरै पटक सन्नाटा धेरै कुरा भन्छ। यदि दुईजना बहसमा छन् र एक अचानक चुप हुन्छ, त्यो चुपी पनि सन्देश दिन्छ। धेरै पटक हामी एक रोक दिन सक्छौँ र यसले हाम्रो कुरालाई अझ प्रभावकारी बनाउँछ। यी अशब्दीय रोकहरू हाम्रा शब्दहरूलाई जोड दिन मद्दत गर्छन्। अब कल्पना गर्नुहोस्, एक अन्तर्वार्ता गर्ने व्यक्तिको सामुने बसेको उम्मेद्वार लगातार हात मसेर, खुट्टा हल्लाएर नजर चुराउँदैछ भने अन्तर्वार्ता गर्ने व्यक्तिले उनलाई नर्भस ठान्नेछ, चाहे उनको उत्तर कत्तिको राम्रो किन नहोस्। त्यसैगरी यदि उम्मेद्वार आरामदायक बस्छ, हाँस्दै आँखाको सम्पर्क राख्छ, अन्तर्वार्ता गर्ने व्यक्तिलाई लाग्छ उनी आत्मविश्वासी र तयार छन्।
त्यसैले शरीर भाषा कहिल्यै लुक्दैन, यो सबै कुरा बताउँछ। अशाब्दीय सङ्केतहरू तब अझ शक्तिशाली हुन्छन् जब ती हाम्रा शब्दहरूसँग मेल खान्छन्। मतलब हामी जे बोल्छौँ र जे देखाइरहेका छौँ, दुवै एउटै कुरा भन्छन्। यदि कोही भन्छ, "म धेरै खुसी छु," तर अनुहार गम्भीर छ, आवाज एकसरी छ, त्यसमा शङ्का हुनु सामान्य हो। तर यदि सोही व्यक्ति उत्साहसहित खुला शरीर भाषामा बोल्छ भने कुरा दिलसम्म पुग्छ। ननभर्बल स्टोरी केवल अरूलाई प्रभाव पार्नका लागि मात्र होइन, यो आफ्नै आत्मसचेतना बढाउनका लागि पनि जरुरी छ। जब हामी आफ्नो शरीर भाषामा ध्यान दिन सुरु गर्छौं, हामी आफैलाई अझ राम्रोसँग बुझ्न थाल्छौं। हामी पत्ता लगाउँछौं कुन परिस्थितिमा हामी नर्भस हुन्छौं, कुन भावनामा हाम्रो शरीर कसरी प्रतिक्रिया गर्छ र त्यसपछि हामी त्यसलाई सुधार गर्न सिक्छौं। यसमा अर्को स्तर आउँछ, अरूको शरीर भाषालाई अवलोकन गर्नु। जब हामी अरूको चाल, हावभाव र अवस्थालाई ध्यानपूर्वक हेरिरहेका हुन्छौँ, हामी उनीहरूको भावना बुझ्न सक्छौँ, चाहे उनी केही बोलुन् वा नबोलुन्। यो कौशल सम्बन्धहरू सुधार्नमा धेरै उपयोगी हुन्छ, व्यक्तिगत होस् वा पेशागत। अब व्यावहारिक जीवनको कुरा गरौँ। एक शिक्षक जो बालबालिकासँग खुला र आरामदायक तरिकाले कुरा गर्छ, अङ्ग सङ्केत प्रयोग गर्छ, आँखामा हेर्छ, उनी बच्चाहरूको बीचमा बढी लोकप्रिय हुनेछन्। त्यसको विपरीत यदि शिक्षक कक्षामा डर देखाउँछ, बिना भाव बोल्छ, विद्यार्थीसँग आँखाको सम्पर्क गर्दैन, उनको कुराको प्रभाव कम हुनेछ। त्यसैगरी यदि कुनै डाक्टर बिरामीलाई ध्यानपूर्वक सुन्छ, मुस्कुराउँछ, उनी बिरामीलाई सहज महसुस गराउँछन्। तर यदि डाक्टर चाँडोमा बिना हेरे प्रिस्क्रिप्सन थमाउँछन् भने बिरामी अनसुना र अलग महसुस गर्नेछ।
नन भर्बल स्टोरीको अर्थ केवल राम्रो देखिनु होइन। यसको मतलब हो असली र आत्मविश्वासी महसुस गराउनु। यो तब सम्भव हुन्छ जब हामी आफ्ना भित्री भावनाहरू बुझ्छौँ र त्यसलाई प्रभावकारी व्यक्त गर्न सिक्छौँ। यदि हामी एङ्सियस छौँ भने गहिरो सास, सठिक स्थिति र मुस्कान मार्फत हामी आफैलाई सन्तुलित गर्न सक्छौँ। आजको डिजिटल युगमा जहाँ धेरै कम्युनिकेसन फोन वा टेक्स्ट मार्फत हुन्छ, त्यहाँ फेस टु फेस कम्युनिकेसनको महत्व अझ बढ्छ, किनभने टेक्स्टमा हामी केवल शब्द देख्छौँ, भावना देख्दैनौँ। तर जब हामी वास्तविक भेटमा जान्छौँ, हामी पूर्ण व्यक्तित्व अनुभव गर्छौँ। उनको शरीर भाषा, स्वरको टोन, आँखाको सम्पर्क, मुस्कान, सबै केही, र त्यहाँबाट वास्तविक सम्बन्ध निर्माण हुन्छ। म्याक्लाउड यसमा जोड दिन्छन्, जो व्यक्ति आफ्ना नन भर्बल सङ्केत चिन्छन् र तिनीहरूलाई नियन्त्रण गर्न सिक्छन्, उनी कम्युनिकेसनमा विशेषज्ञ बन्छन्। उनको कुरा तौलेयुक्त लाग्छ, उपस्थिति महसुस हुन्छ र मानिस स्वाभाविक रूपमा उनको तर्फ आकर्षित हुन्छन्।
त्यसैले यदि तपाईँ चाहनुहुन्छ कि मानिसहरूले तपाईँको कुरा गम्भीरतापूर्वक लिन, तपाईँलाई सम्झन, तपाईँले आफ्ना नन भर्बल सङ्केतमा ध्यान दिनु आवश्यक छ। र विश्वास बनाउन चाहनुहुन्छ भने केवल शब्दहरूमा मात्र काम नगर्नुहोस्। आफ्नो शरीर भाषा, स्थिति, आँखाको सम्पर्क, अनुहारका भावहरूमा पनि ध्यान दिनुहोस्। अभ्यास गर्नुहोस्, आफ्नो प्रतिबिम्ब हेर्नुहोस्, प्रस्तुति दिँदा भिडियो रेकर्ड गर्नुहोस्, अरूलाई अवलोकन गर्नुहोस् र आफ्ना ढाँचाहरू बुझ्नुहोस्। कम्युनिकेसन केवल शब्दहरूको खेल होइन, यो सम्पूर्ण शरीर र मस्तिष्कको समन्वय हो। जब हामी शरीर र शब्दहरूलाई एउटै टोली जस्तो चलाउँछौँ, तब हाम्रो कुरामा त्यो जादु आउँछ जसले मुटु छुन्छ। यही हो अशब्दीय कथा, बिना बोले धेरै कुरा भन्न सक्ने कला।
जब हामी कसैसँग कुरा गर्छौँ, हाम्रो तरिका दिइरहेको सन्देशभन्दा धेरै महत्त्वपूर्ण हुन्छ। मतलब यदि हाम्रो कुरा स्पष्ट छैन, हाम्रो आवाज डगमगाइरहेको छ वा हामी बारम्बार अ, जस्तो जस्ता भरिने शब्दहरू प्रयोग गर्दैछौँ भने सामना गर्ने व्यक्ति हाम्रो शब्दभन्दा हाम्रो हिचकिचाहटमा बढी ध्यान दिन्छ। यसैले म्याक्लाउडको किताबमा विशेष रूपमा यसबारे फोकस गरिएको छ। हामी कसरी स्पष्ट र आत्मविश्वासी रूपमा बोल्न सक्ने। स्पष्ट र आत्मविश्वासी बोल्न एकै दिनमा आउँदैन। यो एउटा प्रक्रिया हो। बिस्तारै अभ्यास गरेर विकास हुन्छ। सर्वप्रथम कदम आफ्नो भित्री हिचकिचाहट पत्ता लगाउनु र त्यसलाई हटाउनु हो। धेरैजसो हामी सार्वजनिक स्थानमा बोल्न डराउँछौँ, किनभने हामी सोच्छौँ हाम्रो भाषा पूर्ण छैन, बीचमा अट्किनेछौँ वा सामना गर्नेले मूल्याङ्कन गर्नेछ।
तर कम्युनिकेसनको दुनियाँमा आत्मविश्वासको अर्थ यो होइन कि तपाईँ पूर्ण रूपमा बोल्नुहोस्। यसको अर्थ तपाईँ जे पनि बोल्नुहुन्छ त्यसमा विश्वास गर्नु हो। असर्टिभ बोल्नको अर्थ आफ्नो कुरा सम्मानपूर्वक र आत्मविश्वासका साथ राख्नु, कसैलाई दबाउनु वा आफू दबिनु बिना। जब हामी बारम्बार अम, जस्तो जस्ता भरिने शब्द प्रयोग गर्छौं, हाम्रो कुरा कमजोर देखिन्छ। यी शब्दहरू प्राय तब आउँछन् जब हामी सोच्दै बोल्छौं वा नर्भस हुन्छौं। तर यदि हामी रोक लिन सक्ने अभ्यास गर्छौं भने त्यो खाली ठाउँलाई भरिनु पर्दैन। सम्मानपूर्वक सन्नाटा पनि शक्तिशाली उपकरण बन्छ। म्याक्लाउड भन्छन्, प्रभावकारी कम्युनिकेसनमा संक्षिप्त र स्पष्ट हुनु अत्यन्त आवश्यक छ। धेरैले सोच्छन् धेरै बोल्नु भनेको धेरै बुझाउनु, तर यस्तो होइन।
यदि हामी एउटै कुरा बारम्बार घुमाएर भन्यो भने सामना गर्ने व्यक्ति बोर वा भ्रमित हुन सक्छ। त्यसैले हाम्रो मुख्य बुँदालाई संक्षिप्त र प्रत्यक्ष राख्नु उत्तम हुन्छ। आवश्यक जति मात्र बोल्नुहोस्। आत्मविश्वास देखाउनको लागि स्वर पनि महत्त्वपूर्ण छ। स्वरको अर्थ हो कसरी बोलिन्छ, आवाजको गति, उठान र भाव। हाम्रो आवाजको स्वर, गति र भावना निकै महत्त्वपूर्ण हुन्छ। यदि हाम्रो आवाज धेरै छिटो छ भने त्यो आक्रामक लाग्न सक्छ। यदि धेरै सुस्त छ भने अरूलाई अनुरुचि वा अनिश्चित जस्तो लाग्न सक्छ। तर यदि हामी आफ्नो स्वर तटस्थ र न्यानोपनयुक्त राख्छौं, न धेरै तेज न धेरै नरम, त्यसबेला सामना गर्ने व्यक्ति स्वाभाविक रूपमा जोडिन्छ। जसरी हामी साथीहरूसँग सहज र आरामदायक तरिकाले कुरा गर्छौं, त्यस्तै स्वरले अरूलाई पनि सहजता दिन्छ। आत्मविश्वास अभ्यासबाट आउँछ।
एक सजिलो तरिका, प्रतिदिन ऐनामा 2-3 मिनेट बोल्ने अभ्यास गर्नु। कुनै पनि विषय लिउँ, जे मनमा छ त्यसमा प्राकृतिक रूपमा बोल्नुहोस्। आफ्नो आवाज सुन्नुहोस्, अनुहारका भाव हेर्नुहोस्, रोक कहाँ र कसरी आइरहेका छन् अवलोकन गर्नुहोस्। अर्को तरिका, फोनमा आफ्नै रेकर्डिङ गर्नु। जब हामी आफैलाई सुन्छौँ, हामी आफ्ना कमजोरीहरू बुझ्छौँ, जस्तै कहाँ अ बोलिन्छ, कुरा अनावश्यक लामो हुन्छ वा स्वर मोनोटोन्स हुन्छ। असर्टिभ भाषणको एक भाग शरीर भाषा पनि हो। जब हामी उभिएर बोल्छौँ, हाम्रो स्थिति खुला हुनुपर्छ, हात स्वतन्त्र रूपमा हल्लिनुपर्छ र आँखामा सम्पर्क हुनुपर्छ। यी सबै मिलेर हाम्रो आवाजमा शक्ति थप्छन्। यदि हाम्रो शरीर भाषा अस्थिर छ भने जतिसुकै बलियो कुरा गरौँ, त्यसको प्रभाव कम हुन्छ।
धेरै पटक मानिसहरूले बोल्दा श्रोताको प्रतिक्रिया अत्यधिक विश्लेषण गर्न थाल्छन्। जस्तै कोही बोर्ड हेर्छ वा फोनमा ध्यान दिन्छ, तब वक्ता नर्भस हुन्छ। तर त्यसो गर्नु हुँदैन। प्रत्येक श्रोता आफ्नो मुडमा हुन्छ र वक्ताको काम आफ्नो सन्देश आत्मविश्वासपूर्वक दिनु हो, विचलित नहुने गरी। त्यसैले बोल्दा आफ्नो ऊर्जा, आवाज र सन्देशमा ध्यान दिनुहोस्, अरूको शरीर भाषामा होइन। जब तपाईँ कुनै महत्त्वपूर्ण संवादमा जानुहुन्छ, जस्तै जागिरको अन्तर्वार्ता, प्रस्तुति वा समूह छलफल, केही प्रविधिहरू प्रयोग गर्न सकिन्छ। 1. गहिरो सास लिनु, मस्तिष्क सक्रिय राख्छ र आवाज स्थिर बनाउँछ। 2. ढिलो बोल्नु। छिटो बोल्दा सन्देश अस्पष्ट हुन सक्छ र तपाईँ आत्तिएको देखिन सक्नुहुन्छ। 3. रोक लिनु। एक विचारबाट अर्को विचारमा 2 देखि 3 सेकेन्डको रोक। यसले तपाईँलाई सास फेर्न समय दिन्छ र सामना गर्नेलाई पनि प्रक्रिया गर्न मौका दिन्छ।
असर्टिभ हुनुको अर्थ रूढ हुनु होइन। यसको अर्थ हो स्पष्ट र सम्मानपूर्वक आफ्नो कुरा राख्नु। जस्तै कोही तपाईँको कुरा काट्दैछ भने तपाईँ भद्रतापूर्वक भन्न सक्नुहुन्छ, "मलाई बस यो बुँदा पूरा गर्न दिनुहोस्, त्यसपछि म तपाईँलाई सुन्छु।" यसरी तपाईँले केवल आफ्नो कुरा राख्नु मात्र नभई सामना गर्ने व्यक्तिलाई पनि सम्मान दिनुहुन्छ। वास्तविक जीवनमा असर्टिभ भाषणको धेरै लाभ हुन्छ। अफिसमा यदि तपाईँलाई लाग्छ कि तपाईँको काम देखिँदैन भने गुनासो गर्नुको सट्टा तपाईँ आफ्नो व्यवस्थापकसँग भन्न सक्नुहुन्छ, "कृपया मलाई मेरो हालको योगदान र विकास अवसरहरूबारे छलफल गर्न मौका दिनुहोस्।" त्यसैगरी यदि कुनै साथीले तपाईँलाई चोट पुर्यायो भने चिच्याउने वा बेवास्ता गर्ने सट्टा भन्न सक्नुहुन्छ, "म त्यति बेला नराम्रो महसुस गरेको थिएँ, के हामी यसबारे कुरा गर्न सक्छौँ?"
यस प्रकारका कुरा तपाईँलाई परिपक्व र भावनात्मक रूपमा बुद्धिमान कम्युनिकेटर बनाउँछन्। जब हामी स्पष्ट र आत्मविश्वासी तरिकाले कुरा गर्छौं, मानिसहरूले हामीमाथि विश्वास गर्छन्। तपाईँ शिक्षक, विद्यार्थी, उद्यमी वा कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने यो कौशल तपाईँलाई प्रत्येक ठाउँमा अघि बढाउँछ, किनभने आजको दुनियाँमा विचार सबैसँग छन्।
तर जसले ती विचारलाई आत्मविश्वासपूर्वक व्यक्त गर्न सक्छ, त्यही मानिस ध्यान पाउँछन्। आत्मविश्वासी बोल्नु केवल बाहिरी प्रभावको लागि होइन, यो आत्मविश्वासको अभिव्यक्ति हो। जब तपाईँ आफ्ना शब्दहरूमा विश्वास गर्नुहुन्छ, तपाईँको आवाजमा स्वाभाविक रूपमा शक्ति आउँछ। त्यसपछि तपाईँलाई जोर जोरले बोल्न वा कसैलाई प्रभावित पार्न आवश्यक पर्दैन। तपाईँको असलीपन नै मानिसलाई छुन्छ र यस प्रकारका कुरा तपाईँलाई परिपक्व र भावनात्मक रूपमा बुद्धिमान कम्युनिकेटर बनाउँछन्।
म्याक्लाउडले अर्को कुरा जोड दिन्छन्, इच्छित भाषण। यसको अर्थ जे कुरा बोल्नुहुन्छ सोचेर बोल्नुहोस्, अनावश्यक कुरा नगर्नुहोस् र प्रत्येक शब्दको उद्देश्य हुनुहोस्। जब तपाईँको भाषण इच्छित हुन्छ, तपाईँ बढी परिपक्व र विचारशील देखिनुहुन्छ। जस्तै कसैलाई प्रोत्साहित गर्नु पर्यो भने भन्नुहोस्, म तपाईँको क्षमता विश्वास गर्छु। छोटो, सरल र प्रभावकारी। तर यदि हामी घुमाएर 5 लाइन बोलेर बुँदा गुमाउँछौँ भने प्रभाव कम हुन्छ। कहिलेकाहीँ आत्मविश्वासी बोल्न फिडब्याक लिन पनि उपयोगी हुन्छ। आफ्नो विश्वासिलो साथी वा गुरुलाई भन्नुहोस् कि उनले तपाईँलाई सुनेर इमान्दार फिडब्याक दिन्। उनी तपाईँलाई बताउन सक्छन् कहाँ कुरा अस्पष्ट छ, स्वर कस्तो लागिरहेको छ वा कुन बानी विचलित गरिरहेको छ। यसले सुधारमा धेरै सहयोग गर्छ।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, आफैलाई मूल्याङ्कन नगर्नुहोस्। कम्युनिकेसन निरन्तर विकसित हुने कौशल हो। हरेक पटक बोल्दा राम्रो होस् वा नराम्रो, तपाईँ केही न केही सिक्नुहुन्छ। गल्तीलाई व्यक्तिगत रूपमा लिनुहोस् न, केवल सिक्दै जानुहोस् र अर्को पटक राम्रो गर्न प्रयास गर्नुहोस्। त्यसैले याद राख्नुहोस्, स्पष्ट र आत्मविश्वासी बोल्नु कुनै विलासिता होइन। यो शक्तिशाली कौशल हो जसले तपाईँलाई प्रत्येक क्षेत्रमा चम्कन अवसर दिन्छ। चाहे तपाईँ साथीहरूसँग सहज कुरा गर्दै हुनुहुन्छ, कुनै महत्त्वपूर्ण बैठकमा आफ्नो विचार राख्दै हुनुहुन्छ वा कसैलाई मार्गदर्शन गर्दै हुनुहुन्छ, तपाईँको आवाज, स्पष्टता र आत्मविश्वास नै तपाईँको पहिचान बनाउँछ। अभ्यास गर्नुहोस्, प्रयोग गर्नुहोस् र बिस्तारै यस्तो कम्युनिकेटर बन्नुहोस् जसलाई केवल सुन्ने मात्र होइन, याद पनि राखिन्छ।
कसै कसै व्यक्ति हुन्छन् जससँग कुरा गर्न हरेक पटक गाह्रो लाग्छ। कहिलेकाहीँ उनी कुरा गर्दा रिसाउँछन्, कहिलेकाहीँ हरेक चिजमा नकारात्मकता निकाल्छन् र कहिलेकाहीँ जस्तो लाग्छ कि उनी केवल झगडा गर्नका लागि कुरा गर्दैछन्। यस्ता व्यक्तिसँग व्यवहार गर्नु साँच्चीकै चुनौतीपूर्ण हुन्छ। तर म्याक्लाउडको किताबले हामीलाई सिकाउँछ कि यस्ता व्यक्तिलाई व्यवस्थित तरिकाले सामना गर्न सकिन्छ। यसको लागि थोरै धैर्यता, थोरै समझदारी र केही स्मार्ट तरिका चाहिन्छ जसले बिस्तारै हामीलाई आत्मविश्वासी सञ्चारकर्ता बनाउन सक्छ। सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा, जब कुनै व्यक्ति आक्रामक, रूढ अथवा धेरै नकारात्मक दृष्टिकोणसहित कुरा गर्छ, त्यसको अर्थ यो होइन कि उनी तपाईँको विरुद्ध छन्। धेरै पटक यस्तो हुन्छ कि ती व्यक्तिको भित्र पहिले नै तनाव र निराशा भरिएको हुन्छ र उनी त्यसलाई बाहिर निकाल्न कुनै पनि वार्तालापलाई मौका बनाउँछन्।
यदि हामी बुझ्छौँ कि उनको व्यवहार व्यक्तिगत होइन, हामी आफैलाई शान्त र सम्हाल्न सक्दछौँ। म्याक्लाउड भन्छन्, जब हामी कुनै कठिन व्यक्तिसँग सामना गर्छौँ, सबैभन्दा महत्त्वपूर्ण कुरा शान्त रहनु हो। जब कोही चिच्याइरहेको हुन्छ वा व्यङ्ग्यपूर्ण टिप्पणी गर्छ, हाम्रो पहिलो प्रतिक्रिया हुन्छ हामी पनि केही भन्नु, आफूलाई बचाउनु वा विपरीत गुस्सा देखाउनु। तर यही त्यस्तो पल हो जब हामीले आफैलाई नियन्त्रण गर्नुपर्छ। यदि दुवै पक्षबाट रिस बढ्यो भने स्थिति बिग्रिन्छ। त्यसैले पहिलो कदम गहिरो सास लिनुहोस्, स्वर स्थिर राख्नुहोस् र प्रतिक्रिया दिने सट्टा जवाफ दिनुहोस्। एक प्रभावकारी तरिका हो पहिले उक्त व्यक्तिलाई ध्यानपूर्वक सुन्नु। जब कोही रिसाएको हुन्छ वा गुनासो गर्छ, त्यसको भित्र एउटा इच्छा हुन्छ कसैले उनलाई बुझोस्। यदि हामी बीचमै रोक्छौँ वा आफ्नो सफाई दिन थाल्छौँ भने उनी अझै चिड्छन्।
तर यदि हामी पूर्ण ध्यान दिएर सुन्छौँ, आँखामा सम्पर्क राख्छौँ र अलिकति सहानुभूतिपूर्ण स्वरमा बोल्छौँ, जस्तो कि म बुझ्छु तपाईँ किन रिसाउनुभयो वा म सम्झन सक्छु तपाईँलाई यो कुरा किन गलत लाग्यो, त्यो व्यक्तिको दृष्टिकोण अलि नरम हुन सक्छ। सुनाइ नै उपचार हो, यो कुरा म्याक्लाउड बारम्बार जोड दिन्छन्। सुनाइसँगै अर्को तरिका पुनः कथन गर्नु। यसको अर्थ सामना गर्ने व्यक्तिले जे भनिरहेको छ त्यसलाई आफ्नै शब्दमा दोहोर्याएर देखाउनु कि हामी बुझ्दैछौँ। जस्तै यदि कसैले भन्छ तिमीले कहिले मेरो कुरा ध्यान दिनुहुन्न, तपाईँ भन्न सक्नुहुन्छ तपाईँलाई लाग्छ कि म तपाईँका भावनाहरूलाई गम्भीर रूपमा लिँदिन। यसले सामनेवालालाई महसुस हुन्छ कि उनको कुरा सुन्दैछ र सायद उनी अलि शान्त हुन्छन्।
कठिन वार्तालापमा सबैभन्दा महत्त्वपूर्ण नकारात्मक स्वरलाई सकारात्मक दिशातर्फ मोड्नु हो। यसलाई म्याक्लाउडले वार्तालाप पुनर्निर्देशन भन्छन्।
जस्तै, यदि कोही बारम्बार दोषारोपण गरिरहेको छ, त्यसको सट्टा तपाईँ सोध्न सक्नुहुन्छ, "यस परिस्थितिलाई सुधार्न हामी दुवैले के गर्न सक्छौँ?" वा "के तपाईँ चाहनुहुन्छ कि हामी मिलेर समाधान निकालौँ?" यसरी तपाईँ वार्तालापलाई झगडाबाट समाधानतर्फ लैजान सक्नुहुन्छ। अब तपाईँको पालो हो। आजबाट आफ्ना संवाद अभ्यास गर्न सुरु गर्नुहोस्। ऐना सामु बोल्ने अभ्यास गर्नुहोस्, आफ्नै रेकर्डिङ सुन्नुहोस् र नन भर्बल सङ्केतमा ध्यान दिनुहोस्। चुनौतीपूर्ण व्यक्तिसँग सामना गर्दा धैर्य र सहानुभूति अपनाउनुहोस्। याद राख्नुहोस्, स्पष्ट, आत्मविश्वासी र सोच सम्झेर बोल्ने बानीले तपाईँलाई केवल सुन्ने होइन, याद गरिने कम्युनिकेटर बनाउँछ। सुरु गर्नुहोस् र फरक आफै महसुस गर्नुहोस्। धन्यवाद। नमस्ते।